यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक मन्त्री बन्न नपाएको झोकमा माओवादी नेताले गरे आत्महत्याको निर्णय, भित्री रहस्य यस्तो छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेट गराउने दोस्रो तहका नेताहरूको प्रयास असफल। कुलमान घिसिङलाई प्राधिकरणमा ल्याउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सक्रिय, शाक्य राजीनामा नदिने मुडमा। सत्ता गठबन्धनको कार्यदल बैठक बस्दै न्यूनतम साझा कार्यक्रमलाई अब अन्तिम रूप दिने तयारी। मन्त्री र मन्त्रालयको भागबण्डा नमिल्दा काङ्ग्रेसभित्रै खटपट, रामचन्द्र पौडेल पनि हिन्दू राष्ट्रको पक्षमा। अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाले उपप्रधानमन्त्री कसैलाई पनि नबनाउने, प्रचण्ड र नेपालको पनि सहमति। माओवादी केन्द्रमा पनि मन्त्री छान्ने लफडा, प्रचण्ड र नारायण काजी बीचको खटपट मिलाउन माधव नेपालको मध्यस्थता र नेकपा एमालेमा आइस ब्रेकको सम्भावना, यी चार कारण जसले ओलीसँग मिल्ने पर्ने दबावमा छन् माधव नेपाल। अब हेर्नुहोस् पुरा संसार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ पार्टी घोषणा गर्न लागेको दावी गरेका छन्। मंगलबार साँझ सामाजिक सञ्जालमा लेख्दै बास्कोटाले माधव कुमार नेपालले हिजोको लागि बोलाइएको केन्द्रीय कमिटी बैठकमा एमालेलाई रातो बत्ती देखाएर कलम पार्टी घोषणा गरी माओवादी पार्टीमा जाने ढोका खोल्ने दावी गरेका हुन्। वरिष्ठ नेता माधव कुमार नेपालले आज काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा आफूपक्ष केन्द्रीय कमिटिको बैठक डाकेका छन्। नेता नेपालले यसअघि राष्ट्रिय सभामा खिमलाल देवकोटालाई कलम चिन्ह लिएर गठबन्धनको तर्फबाट चुनावमा उठाएका थिए। यस्तै नेपाल निकट केही कार्यकर्ताले चुनाव चिन्ह कलम राखी नेकपा एकीकृत नामक दल दर्ता गराएका छन्। बास्कोटाले सोही सन्दर्भ जोड्दै माधव नेपालले कलम पार्टी बनाउन लागेको ठोकुवा गरेका हुन्। दर्शकबिन त्यसैगरी मन्त्री परिषद विस्तार ढिलाइले सरकारका काम कारबाही प्रभावित भइरहेका बेला एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सत्ता गठबन्धनसँग थप केही समय मागेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठसँग मंगलबार बिहान भएको भेटमा नेता माधव कुमार नेपालले पार्टी एकताका लागि छलफल चलिरहेको उल्लेख गर्दै सरकारमा सहभागी हुने नहुने विषयमा 2-3 दिन पर्खन आग्रह गरेको बताइएको छ। नेपाललाई पर्खने भन्दै काङ्ग्रेस र माओवादी आफैले पनि ढिलाइ गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले नेता नेपाललाई सरकारमा सहभागी हुन आग्रह गर्दै आइरहेका छन्। देउवाले यसका लागि पहल गर्न दाहाललाई जिम्मा दिएका हुन्। यसै सन्दर्भमा दाहाल र नेपालबीच पटक पटक कुराकानी भइरहेको छ। पार्टी एकताका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग राजनीतिक र सैद्धान्तिक अडान राखेकाले नेता नेपाल निर्णयमा पुग्न नसकेको स्रोतले दावी गरेको छ। नेता माधव कुमार नेपालले पार्टीको संस्थापन पक्षसँग र आफ्नो समूहमा बुधबार छलफल गरेर उपयुक्त निर्णय लिने जानकारी सत्ता गठबन्धनलाई गराएका छन्। दाहाल र श्रेष्ठसँगको भेटमा नेता नेपालले प्रतिनिधि सभा विघटन गलत भएको स्वीकार्दै पुनः स्थापित प्रतिनिधि सभाको कार्यकाल पूरा राख्ने सुनिश्चित गर्न अध्यक्ष ओली पक्ष तयार भए पार्टी एकता सम्भव हुने बताएको स्रोतले जनाएको छ। माओवादी नेता श्रेष्ठका अनुसार नेपालले आफू सकभर पार्टी एकताको पक्षमा भएको बताएका थिए। उहाँ नेपालले आफ्नो निर्णय मन्त्रीपरिषद विस्तार तपाईहरू गर्नुहोस्, पार्टी एकता कुनै कारण भएन भने त्यति बेला सल्लाह गरौँला भन्नुभएको छ। नेता नेपाल देउवा सरकारमा सहभागी हुने मनस्थितिमा भए पनि उनी पक्षका स्थायी कमिटी नेताको दबावका कारण अन्यलमा परेको स्रोतले बताएको छ। उनले यसबारे सुझाव लिन बुधबार आफ्नो पक्षको केन्द्रीय कमिटी बैठक समेत बोलाएका छन्। नेपालपछि नेता एमाले स्थायी कमिटी सदस्य बेदुराम भूषालले तत्काल सरकारमा जान नसक्ने बताएका छन्।
अहिले हाम्रो प्राथमिकता सरकारमा जाने होइन, पार्टीको कुरा नटुङ्गाइकन सरकारमा जान मिल्दैन। देउबा दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादवबीच सोमबार बसेको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेर मात्रै मन्त्रीपरिषद विस्तार गर्ने सैद्धान्तिक सहमति गरेको थियो। मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएपछि देउबामाथि चौतर्फी रूपमा आलोचना भइरहेको छ। बुधबार साँझसम्म न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने बताइएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रभित्र सूचना तथा सञ्चार र भौतिक मन्त्रालय दाबी गर्न प्रचण्डलाई दबाब परेको छ। प्रमुख मन्त्रालय मानिने अर्थ र ऊर्जा लिएर सरकारमा सहभागी भएको माओवादीमा सञ्चार र भौतिक मन्त्रालय पनि दाबी गर्न प्रचण्डलाई पार्टीभित्रबाटै दबाब परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा पार्टीको तर्फबाट कसले नेतृत्व गर्ने भन्ने विषयमा नेकपा माओवादीभित्र विवाद कायमै रहेका बेला सञ्चार मन्त्रालय र भौतिक तथा यातायात मन्त्रालयका लागि पनि दाबी गर्न नेताहरूले दबाब दिएका हुन्। परराष्ट्र मन्त्रालय उपेन्द्र यादव समूहलाई दिने गरी बाँडफाँड गर्न लागेका कारण माओवादीले सञ्चार र भौतिक दाबी गरेको हो। सामान्यतया गृह, अर्थ र सञ्चार प्रधानमन्त्री भएकै पार्टीले लिने प्रावधान रहेको छ, तर माओवादीले अर्थ सम्हालिसकेपछि सञ्चारमा समेत आँखा लगाएको छ। सञ्चारमा सबैभन्दा बढी परियोजनाहरू रहेका कारण पनि माओवादी नेताहरूले आँखा लगाएको स्रोतले दाबी गरेको छ। मन्त्रीका लागि माओवादीभित्र नारायण काजी समूहले लफडा गरिरहेका बेला प्रचण्डले परराष्ट्र मन्त्रालयमा खास दाबी गरेका छैनन्। श्रेष्ठको रुचि परराष्ट्रमा भएकाले उनलाई सरकारमा पठाउनबाट रोक्न प्रचण्डले परराष्ट्र यादव पक्षको भागमा राखिएको एक पक्षले दाबी गरेको छ। नारायण काजी श्रेष्ठलाई सरकारमा जानुपर्ने बाध्यता रहेको छ। उनले गोर्खाबाट निर्वाचन जित्ने सम्भावना नभएको र सरलाई ताकिरहेका बेला सरकारमा जाँदा सरलाईका लागि केही न केही गर्न सकिन्छ भन्ने बुझाइरहेको माओवादी निकट स्रोतले बताएको छ। प्रचण्ड समूह भने श्रेष्ठलाई सरकारमा सहभागी नगराउने र भौतिक र सञ्चारमा प्रचण्डकै खास मान्छेलाई दिने तयारीका साथ देउबासँग ती मन्त्रालयको लागि दबाब दिन लागि हो। यी दुई मन्त्रालयका लागि पार्टीभित्रै ठूलो दबाब छ भन्ने देखाएर प्रधानमन्त्री देउबासँग ती मन्त्रालय माग्ने प्रयास भइरहेको छ। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले भने सरकारमा कसलाई पठाउने, के गर्ने, कुन मन्त्रालय लिने भन्ने बारेमा कुनै टुङ्गो नलागेको जानकारी दिएका छन्। सरकारमा जाने कुरा पार्टीको बैठकले तय गर्छ। मन्त्रालय कुन लिने भन्ने बारे बैठक गठबन्धनमा सहभागी दलहरूको कार्यदलले वा शीर्ष नेतृत्वले तय गर्ने उनले बताएका छन्। तत्कालीन नेकपा कालमा पनि गोकुल बास्कोटाको बहिर्गमनसँगै प्रचण्डले सञ्चार मन्त्रालय मागेका थिए। गोकुल बास्कोटाले एक कार्यक्रममा प्रचण्डले भनेको मान्छे नियुक्ति नगरेको कारण आफ्नो विरोध गरेको समेत बताएका थिए। सञ्चार मन्त्रालय माग्नुका पछाडि माओवादीका अध्यक्ष प्रचण्डको मात्र होइन, पार्टीभित्रको रुचि र जागरुकता रहेको स्रोतले दावी गरेको छ। दर्शकबिन, त्यसैगरी मन्त्री बन्न गुट बदल्ने, पार्टी फेर्ने लगायतका धम्की त सामान्य नै हुन्। हुँदाहुँदै मन्त्री बन्न नपाए आत्महत्या गर्ने इमोसनल ब्ल्याकमेलिङ गर्न थालिएको छ। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले पार्टी स्थायी समितिको बैठकमा नै आफूलाई मन्त्री नबनाई आत्महत्या गर्ने ठाडो चेतावनी दिएका छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारमा पठाउने मन्त्रीबारे टुङ्गो लगाउन आयोजित बैठकमा सिन्धुलीबाट प्रतिनिधित्व गर्ने सांसद गजुरेलले यस्तो अनौठो धम्की दिएका हुन्। म टोपबहादुरसँगै एमालेमा गएको भए मन्त्री हुन्थे होला। गजुरेलले बैठकमा दिएको धम्की उद्धृत गर्दै एक नेताले भने, म बाबुराम भट्टराईको पनि नेता हो। मेरै नेतृत्वमा बाबुरामहरू माओवादीमा एकीकृत भएका हुन्। मलाई नपठाएर नारायण काजी वा अरू कसैलाई पठाई म आत्महत्या गर्छु। मैले किन अवसर नपाउने, उनले प्रश्न गर्दै भनेका छन्। गजुरेलले बैठकमा आत्महत्याको कुरा गरेपछि नेताहरू भावुक बनेका थिए। गजुरेलको यस्तो धम्कीपछि प्रचण्ड समेत तनावमा परेका छन्। माओवादी केन्द्रमा अहिले मन्त्री हुने बीच मात्र होइन, पार्टीबाट सरकारको नेतृत्व कसले गर्ने भन्नेमा पनि उत्तिकै प्रतिस्पर्धा र द्विविधा रहेको छ। खास गरी नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा र हरिबोल गजुरेलले सरकारको नेतृत्व आफूले पाउनुपर्ने दाबी राख्दै आइरहेका छन्। नारायण काजी श्रेष्ठले पार्टीको तर्फबाट सरकारको नेतृत्व आफूले पाउनुपर्ने अड्डी कसेपछि तेस्रो व्यक्ति गजुरेललाई अवसर दिएर उनलाई रोक्ने रणनीतिमा केही नेता लागिसकेका छन्। स्रोतका अनुसार हरिबोलले बैठकमा आत्महत्याको धम्की दिएपछि महरा, वर्षमान पुन, शक्ति बस्ने लगायत नेताहरूले उनलाई नै पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्ने गरी पठाउन समर्थन गरेका छन्। आफ्नो काउन्टरमा हरिबोललाई अघि सारेपछि नारायण काजी भने निराश बनेका छन्। गजुरेल यसअघि 8 महिना कृषि मन्त्री बनेका थिए।
गमलामा धान रोप्नेदेखि गाई मरेको प्रसङ्गमा ग्वाँ ग्वाँ रोएपछि उनी मजाकको पात्र बनाइएका थिए। उनी गजुरेलले आत्महत्याको धम्की दिएपछि मन्त्री छान्ने बैठक बिना निष्कर्ष स्थगित भएको बताइएको छ।